पाथिभरा देवी जोगाउनका लागि हामी यो व्यवस्था फाल्छौँ। अनि त्यो किन, त्यो हाम्रो आस्थाको प्रतीक मुकुलुङलाई किन चलाउने? मुकुलुङलाई हामी जुन पाथिभरा माताको जुन आस्था छ त्यो माथि हेलिकप्टर उडाउँदा हेलिकप्टर खस्या होइन त। के छ भने त्यो पहिचानका लागि जुन उहाँहरूको लडाइँ छ त्यो लडाइँ चाहिँ जायज हो के। हाम्रो धर्म संस्कृति सकियो भने त सबै कुरा सकिन्छ नि। भने ताप्लेजुङका जनताले खानेपानी पाएका छन् कि छैनन्, सिटामोल पाएका छन् कि छैनन्, स्कुल विद्यालयमा पढ्न पाएका छन् कि छैनन्, तुइनमा झुन्डिएर जानेहरूले अहिले स्कुलमा पढ्दैछन्, त्यसका बारेमा योगेश भट्टराईजीले बोल्ने कि नबोल्ने? आज हेर्नुहोस् त पाथिभरा मातामाथिलाई पनि बेच्ने काम भइराखेको छ नि। किन भइराखेको छ? कमिसनको आडमा किन काम भइराखेको छ? किन व्यवसायको लागि त्यहाँ मान्छे मारिने काम होइन त्यो? त्यो मान्छे मरेन नि, तिनको भाग्यले बचायो। गोली हानेको के का लागि? मान्छे मार्नका लागि हाने होइन। अनि मान्छे मारेर विकास हुन्छ भनेर कसैले भन्छ, अनि हामीले त्यो पनि मान्दिन पर्ने त्यो विकास हो भनेर। अनि योगेश भट्टराईजी जस्ता युवा नेता हेर्नुहोस्, जसलाई हामीले सम्मान गर्थ्यौँ के परिवर्तनको सम्भाग हो है, योगेश भट्टराई त नेकपा एमाले भित्रको जनताको मान्छे हो भनेर हामीले भन्थ्यौँ। आज ऊ पनि गलत ढङ्गले चन्द्र ढकालजीको के अरे व्यापार व्यवसायको पक्षमा उसले आवाज उठाउने, एनजिओ चलाउने, अनि त्यसको धर्म संस्कृति भत्काउने, अनि जातीय मुद्दा उठान गरेर एक आपसमा नागरिकलाई लडाउने, अनि देशको समृद्धि र विकासका नाममा माफिया तस्करको इसारामा जब सत्ता चल्छ नि त्यो सत्ताको पतन निश्चित छ के। जुन संस्कृतिमाथि छ नि, मुकुलुङमाथि चाहिँ प्रहार नगर्नुहोस्, मुकुलुङलाई बेचेर पैसा कमाउने सपना चाहिँ नदेख्नुहोस् र राजासँग हिजो जुन सम्झौता गरेर राजालाई धोका दिनुभएको छ त्यहाँ फर्कनुहोस्। 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौतामा फर्कनुहोस् र यो देश के हो भने हाम्रो साझा देश हो नि। उहाँहरूको कार्यकर्ताले काम गर्न सकेन भन्ने भए रोक्यो नि त। उहाँको कार्यकर्ताहरूले यहाँको धर्म संस्कृति भत्काउँछु भन्नुभएको थियो, तर हाम्रो धर्म संस्कृतिमाथि यति अटल विश्वास भएका हामीहरू छौँ कि हामीले के छ भने यो आइडीको पैसा ती नेताहरूले खाइदियो होला, ती भरौटेहरूले खाइदियो होला, तर नेपाली जनताले खाएको छैन। सरकारको गुन्डागर्दी, सत्ताको गुन्डागर्दी भन्नुपर्छ यसलाई। हेर्नुहोस्, कुन चाहिँ सहर यस्तो छ नेपालमा जहाँ प्रत्येक दिन पानी आउँछ, धारा खोल्दा पानी आउँछ, वा सिंहदरबारमा कहिले धारामा पानी आउँछ र त्यहाँ सिंहदरबारमा जारहरू भित्रिन बन्द हुन्छ। अनि काठमाडौँमा पानी खुवाउन नसक्ने, धरानमा पानी खुवाउन नसक्ने, अनि के अरे ताप्लेजुङको विकासका लागि भनेर गोली हानेर पाथिभरामा केबल कार किन चाहियो? विकास प्रेमी भएको भए आज 32 वर्ष भएन मेलम्चीको पानी, काठमाडौँको धारामा अझै पानी आउँदैन, यहीँ चाहिँ मिलन चोकमा पानी आउँदैन, बानेश्वरमा, सुविधानगरमा पानी आउँदैन, बुद्धनगरमा पानी आउँदैन। सर्वेक्षण छ कोहीसँग? नेताहरूलाई कमिसन खुवाइदिनका लागि त्यो मेलम्चीमा लगानी गरेको गरेछ के। हेर्नुहोस्, अनि अहिले बालेनले भनिराख्नु भएको छ नि, कलङ्कीबाट महाराजगञ्जसम्मको बाटो बनेको छैन, तमासा भइराखेको छ, धुलो उडिराखेको छ। ल हेर्नुहोस्, र प्रधानमन्त्रीज्यू चाहिँ पैसै कमाउनुको लागि चाहिँ अगाडि नबढ्नु होला जस्तो, कमिसनै खानका लागि चाहिँ चन्द्र ढकालको पक्षमा अगाडि नबढ्नु होला जस्तो हामीलाई लाग्छ। र चन्द्र ढकालजीलाई पैसै कमाउनु छ भने म विनम्रतापूर्वक के आग्रह गर्छु भने काठमाडौँ महानगरमा पानीको समस्या छ, धरानका जनताको सम्माननीय हर्क साम्पाङलाई किन गाग्री खोजिदिनु भयो त, किन सुरक्षाकर्मी लगाइदिनु भयो, किन आफूले भेट्नु भएन भन्दा यो के हो भने यो सङ्घीयतामाथिको ललकार हो के प्रधानमन्त्रीज्यू। अर्को मेयर धरानबाट हेर्नुहोस् त, गाग्री बोकेर रुँदै आयो, उसको गाग्री खोसियो। अनि यहाँ लोकतन्त्र छ, यो तानाशाही व्यवस्था होइन। तर सङ्घीय सरकारले सङ्घीयतालाई स्वीकार गरिराखेको छैन, च्यातेको छ त्यो संविधानलाई। त्यो त पहिचान हो नि, त्यो त पहिचान हो नि।
धार्मिकतामाथि कसरी खलबल हुन्छ?
त्यहाँ माथि हेर्नुहोस्, पाथिभरा माथि माताको माथि तल अर्को माता हुनुहुन्छ, माथिबाट चाहिँ केबल कार लानुहुन्न भनेर उहाँहरूले भन्नुभएको छ नि। विरोधको आन्दोलनमाथि दमन भइराखेको छ। दुर्गा प्रसाईजी हेर्नुहोस्, त्यो धर्म र संस्कृतिको रक्षार्थ एउटा अभियानै चलाइराख्नु भएको छ। त्यो गोलीकाण्डको छानबिन नबनिकन काम गराउने वार्ता समितिसँग वार्ता नगर्नका लागि हामी उहाँहरूलाई आग्रह गर्दछौँ के। र यसमा चाहिँ के छ भन्दाखेरि अब आन्दोलनकारीहरूले गृहमन्त्रीको राजीनामा माग गर्नु पर्यो। हेर्नुहोस्, चन्द्र ढकाल चाहिँ माफिया तस्करको पक्षमा गए, गोली हानेर आफ्नो योजना अगाडि बढाए भन्ने कुरा गरिराखिएको छ के होइन। रविजीकै सवालमा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान प्रभावित भएको छ भनेर त चौथो ठुलो दलले भनिराखेको छ। अनि हामी फेरि गृहमन्त्रीज्यूको आदेशमा गोली चल्ने, यदि गृहमन्त्रीज्यूको आदेशमा होइन भने छानबिन हुन पर्यो नि त, फेरि सिडिओको आदेशमा हो। उहाँहरूको मतदाता सूची कहाँ छ देखाउनु पर्यो। अब म आग्रह गर्छु, होइन भने कुन मतले उहाँले जित्नु भएको चुनाव? ताप्लेजुङबाटै जित्या होइन, या बक्सा घोप्टाएर जित्या हो, या कब्जा गरेर जित्या हो? त्यही जनताले मत हालेर जित्या हो नि। आज गोली कसलाई लागेको छ सोद्धा हुन्छ नि, त्यो भारतीय हो र गोली लाग्ने मान्छे।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक रन्जन खनाल उपस्थित भइसक्नु भएको छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हामी सर्वप्रथम पाथिभारामा चाहिँ जुन केबल कारको विषय छ त्यो विषयबाट अगाडि जाउँ। जुन प्रकारले पाथिभाराको केबल कारको विषयले उग्र रूप लिएर चाहिँ गोलीसम्म चलाउनु पर्ने अवस्था आयो, यो घटनालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि सरकारको गुन्डागर्दी, सत्ताको गुन्डागर्दी भन्नुपर्छ यसलाई। हेर्नुहोस्, होइन भने काठमाडौँमा पानी आएको छैन त मेलम्ची, हेर्नुहोस् त 30-32 वर्ष भयो होला, ठुल्ठुला भ्रष्टाचारका कुराहरू त्यहाँ आएका छन्, तर अझै पनि पानी धारोमा आएको छैन। सहरी विकास मन्त्री हामीले निर्वाचन जिताएको प्रकाश मान सिंह सहरी विकास मन्त्री र उप प्रधानमन्त्री हुनुहुन्छ। म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले उहाँलाई चुनाव जिताएको हो नि, उहाँले हामीलाई के भनिदिनु पर्यो भने उहाँ सहरी विकास मन्त्री भएको ठाउँको धारामा पानी नआए पनि सहर हुने हो। काठमाडौँ सहर, धरान सहर त सहरै हो नि। र मलाई के छ भने सहरी विकास मन्त्रीले, उप प्रधानमन्त्रीज्यूले मलाई के भनिदिनु पर्यो, प्रधानमन्त्रीज्यूलाई पनि म आग्रह गर्छु, गम्भीर ध्यान आकर्षण गराउँछु, कुन चाहिँ सहर यस्तो छ नेपालमा जहाँ प्रत्येक दिन पानी आउँछ, धारा खोल्दा पानी आउँछ, वा सिंहदरबारमा कहिले धारामा पानी आउँछ र त्यहाँ सिंहदरबारमा जारहरू भित्रिन बन्द हुन्छ, यो कुराको उत्तर उहाँहरूले दिनुभयो भने अनि उहाँहरूले समृद्धि र विकास गर्नुहुन्छ भन्ने कुरा हामी विश्वास मान्छौँ। अब यो पाथिभराको कुरामा हामी बोल्दैछौँ। हेर्नुहोस् है, पाथिभरा देवी माता भनेको त्यो चाहिँ हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र हो। हेर्नुहोस्, त्यसकारण त्यहाँ लिम्बूहरूको मात्रै कुरो छैन के। र हिजो मैले सुने, हेर्नुहोस्, मधेस पनि लिम्बूहरूको साथमा छ भनेर राजेन्द्र महतोजीले बोल्दै हुनुहुन्थ्यो, केही नेवार नेताहरू पनि आएर बोल्दै हुनुहुन्थ्यो, हामी पनि साथमा छौँ धर्म र संस्कृतिका पक्षमा भनेर भनिसकेपछि त दुर्गा प्रसाईजी हेर्नुहोस्, त्यो धर्म र संस्कृतिको रक्षार्थ एउटा अभियानै चलाइराख्नु भएको छ। उहाँ त गएर जोडी पनि सक्नु भएको छ, उहाँले वक्तव्य पनि दिइसक्नु भएको छ। र स्वतन्त्र विश्लेषकहरूको तर्फबाट हामी पनि त्यो आन्दोलनमा हामी पनि एकपत्ता जाहेर गर्छौँ र हामी त्यो आन्दोलनकारी साथीहरूलाई, मित्रहरूलाई हामी के आग्रह गर्छौँ भने त्यहाँ गोली लाग्यो, हेर्नुहोस्, त्यो गोली हानिसकेपछि त त्यो गोलीकाण्डको छानबिन नबनिकन काम गराउने वार्ता समितिसँग वार्ता नगर्नका लागि हामी उहाँहरूलाई आग्रह गर्दछौँ के। र यसमा चाहिँ के छ भन्दाखेरि अब आन्दोलनकारीहरूले गृहमन्त्रीको राजीनामा माग गर्नु पर्यो। हेर्नुहोस्, एउटा पुलिसको एउटा हलदारलाई कारवाही गरेर हुँदैन। हेर्नुहोस्, किन भन्दा गृहमन्त्रीको आदेश थिएन भने त्यहाँ किन गोली चलाइयो त? त्यसकारण गृहमन्त्रीको राजीनामा गरौँ, एउटा छानबिन समिति बनाऊ र त्यो छानबिन समितिको नेतृत्व चाहिँ प्रधानमन्त्री केपी ओलीले गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई केपी ओलीमाथि अझै पनि विश्वास छ कि उहाँ सम्माननीय प्रधानमन्त्री हो र उहाँ केही गर्ने खालको मान्छे हो। र त्यसकारण के छ भने केपी ओली फेल हुनुभएछ भने अनि हामी समग्र राज्य सत्ताको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हाम्रो आन्दोलन त फेरि चलि नै राखेको छ। त्यसपछि हामी निष्कर्षमा के पुगाउँला भने पाथिभरा देवी जोगाउनका लागि हामी यो व्यवस्था फाल्छौँ,
यो व्यवस्था फालिदिनुहुन्छ
हामीले अलि एकपत्ता जनाइसकेका छौँ नि। त्यसकारण हामी के छ भने त्यो पाथिभरा देवी जोगाउने जुन आन्दोलनका नायकहरू हुनुहुन्छ नि, हामी उहाँलाई आग्रह गर्छौँ, तपाईँहरूको पछाडि देश छ, तपाईँहरूको पछाडि यो देशको धर्म छ, तपाईँहरूको पछाडि यो देशको संस्कृतिवादीहरू छन्, हामी छौँ। त्यसकारण के छ भने यसलाई ठट्टाको विषय नबनाइदियोस्। र म व्यवसायी चन्द्र ढकाललाई म आग्रह के गर्छु भने उहाँको भन्ने कुरा आएको छ र ग्लोबल आइएमई ब्याङ्कबाट खाताहरू बन्द गर्ने, चन्द्र ढकाल चाहिँ माफिया तस्करको पक्षमा गए, गोली हानेर आफ्नो योजना अगाडि बढाए भन्ने कुरा गरिराखिएको छ के। तर मलाई लाग्दैन चन्द्र ढकालले चाहिँ गोली हाने भनेर। यदि त्यहाँ कमिसनको कुरो छ भने हेर्नुहोस्, कमिसनको कुरो पनि आइसकेको छ। राप्रपाका सभापतिले के छ भने व्यापारी पोस्नका लागि र कमिसन खानका लागि त्यो पाथिभराको चाहिँ आयोजना अगाडि बढाइएको भनेर भन्नुभएको छ। म सलाम गर्छु राजेन्द्र लिङ्गदेनलाई, कम्तीमा आज उहाँले एउटा सत्य कुरा बोल्नु भएको छ भने त्यसको प्रमाण दिनका लागि। किन भन्दा उहाँ त फेरि केपी ओलीकै समर्थनमा चुनाव जितेको मान्छे हो नि। त्यसकारण हाम्रो माग के हो भन्दाखेरि यो हाम्रो माग चाहिँ राप्रपाका राजेन्द्र लिङ्गदेनले पनि उठाइदिनु पर्यो र गृहमन्त्रीको राजीनामा चाहिँ अब त्यहाँ जोडिनुपर्छ। हेर्नुहोस्, किन भन्दा त्यो आन्दोलन गरे नि उनीहरूले, यहाँ यो नगर अनिष्ट हुन्छ, देशलाई अनिष्ट हुन्छ, यो जोगाउनुपर्छ भनेर जुन भने नि, त्यो त एउटा दैवी शक्तिमाथि विश्वास गरेर नागरिकले जुन माग राखे नि, जुन आन्दोलन गरे नि, त्यसलाई बाबा ए बाबा वार्तामा बोलाउनु पर्थ्यो नि त, सुरुमै कन्भिन्स गर्नु पर्थ्यो नि त,
होइन? उहाँहरूले त भन्नुभएको छ नि त, जो सङ्घर्ष समिति हुनुहुन्छ उहाँहरूले चाहिँ 2-3 दिनभित्र हाम्रो माग पुरा भएन भने हामी सशक्त आन्दोलन गर्छौँ र पहिचानवादी जुन मुद्दा छ त्यसलाई स्थापित गर्न हामी पछि पर्दैनौँ, हामी जुनसुकै हदसम्म पनि जान सक्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ त।
होइन? अब पहिचानका कुरामा हामी भन्यौँ, तर अहिले उहाँहरूले के छ भने उहाँहरूले पनि वार्ता समिति बनाउनु के। आज बिहानै म आउँदै थिएँ, हेर्नुहोस्, मैले सामाजिक सञ्जालमै हेरेको छु, उहाँहरूले एउटा वार्ता समिति बनाउनु भएको छ र हेर्नुहोस्, गृह मन्त्रालयका सहसचिवको मातहतमा रहेको वार्ता समितिसँग वार्ता गरेर निकास निक्लन्छ, गृहमन्त्रीको आदेशमा गोली हानिने। अनि गृह मन्त्रालयको सहसचिवको आदेशमा हेर्नुहोस् त, अहिले त नेपाल प्रहरी त गृहमन्त्रीको आदेशमा पटक पटक विचलनमा आएको छ भन्ने कुरा आएको छ होइन। रविजीकै सवालमा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान प्रभावित भएको छ भनेर त चौथो ठुलो दलले भनिराखेको छ। अनि हामी फेरि गृहमन्त्रीज्यूको आदेशमा गोली चल्ने, यदि गृहमन्त्रीज्यूको आदेशमा होइन भने छानबिन हुन पर्यो नि त, फेरि सिडिओको आदेशमा हो, त्यो सिडिओलाई बर्खास्त गर्नु पर्यो। होइन गृहमन्त्रीज्यूको आदेशमा हो भने म प्रधानमन्त्रीज्यूलाई आग्रह के गर्छु भने उहाँ त कामकाज गर्न सक्ने मान्छे, एउटा प्रतिबद्ध मान्छे हो र गलत गर्ने मान्छेलाई उहाँले हेर्नै सक्नुहुन्न, भ्रष्टाचारलाई हेर्नै सक्दिनँ भनेर उहाँले भनिराख्नु भएको छ। म त उहाँकै शब्द सापट लिएर के भन्छु भने काङ्ग्रेसका हुन् कि को हुन् है ती गृहमन्त्रीज्यू, हामी जान्दैनौँ हेर्नुहोस्। तर गृहमन्त्रीको आदेश नभइकन तीन तीनजना मान्छेलाई गोली लाग्छ, त्यो दमन हो कि होइन? पहिला दमन गर्ने, अनि त्यसपछि वार्ता समिति बनाउने, अनि त्यो आन्दोलनकारी साथीहरूले पनि वार्ता समिति बनाएर सहसचिवको नेतृत्वमा रहेको वार्ता समितिसँग वार्ता गरेर निकास मिल्छ? मिल्दैन। यो लोकतन्त्र हो। त्यसकारण के छ भने मिल्दै मिल्दैन।
निकास मिल्दैन यो कुराले।
त्यसकारण के छ भने उहाँहरूले गृहमन्त्रीको बर्खास्त कि गृहमन्त्रीलाई बर्खास्त गर्नु पर्यो।
सरकारले त निकास दिन्छु भनेर वार्ता समिति बनाइसक्यो त।
र सम्माननीय प्रधानमन्त्री केपी ओली, हेर्नुहोस् है, केपी ओलीजी पूर्वकै मान्छे हो, उहाँलाई सबै थाहा छ पाथिभरा माथाको बारेमा है। र प्रधानमन्त्रीज्यू चाहिँ पैसै कमाउनुको लागि चाहिँ अगाडि नबढ्नु होला जस्तो, कमिसनै खानका लागि चाहिँ चन्द्र ढकालको पक्षमा अगाडि नबढ्नु होला जस्तो हामीलाई लाग्छ। र चन्द्र ढकालजीलाई पैसै कमाउनु छ भने म विनम्रतापूर्वक के आग्रह गर्छु भने काठमाडौँ महानगरमा पानीको समस्या छ, धरान महानगरपालिकामा पानीको समस्या छ। अब खानेपानी संस्थान वा केयुकेलले पानीको काम गर्न सकेन, खानेपानी मन्त्रालयले पनि काम गर्न सकेन। प्रदीप यादवजी काम गर्ने मान्छे हो, हिजो मैले चिनेको मान्छे हो। तर प्रदीप यादव मन्त्रीलाई म के आग्रह गर्छु भने अब खानेपानी मन्त्रालयबाट राजीनामा गर्नुहोस्, गरिदिउँ, विघटन गरिदिउँ।
प्रदीप यादव
र यो खानेपानीको समस्या चाहिँ के छ भन्दाखेरि उद्योग वाणिज्य महासङ्घलाई जिम्मा लगाइदिउँ, चन्द्र ढकालजीलाई जिम्मा लगाइदिउँ, देशभरिका ठुला सहरहरूको खानेपानीको जिम्मा लिएर काम गर्दा भयो नि त उहाँलाई नाफै हुन्छ त। घाटामा हामी काम गराउँदैनौँ नि, हामी शुल्क तिर्छौँ नि।
ए
कम्तीमा हाम्रो धारामा के छ भने 24 घन्टा पानी आउनु पर्यो, त्यसले हो दिनु पर्यो।
जनतालाई पानी खुवाउने ठेक्का चाहिँ अब तपाईँ भन्नुहुन्छ चन्द्र ढकाललाई दिनु पर्यो भनेर।
यदि सरकारले त्यहाँबाट पनि कमिसन पाउला नि त। अनि त्यो किन त्यो हाम्रो आस्थाको प्रतीक मुकुलुङलाई किन चलाउने मुकुलुङलाई? त्यसकारण म चाहिँ के छ भने म आन्दोलनकारीहरूका जुन माग छन् त्यहाँ चाहिँ नि केबल कार लानुहुन्न भनेर हेर्नुहोस् हामीले सुन्यौँ, अहिले त्यहाँ मात्रै छैन कि आन्दोलन, हिजो माइती घरमा यहाँ केबल कारको एउटा मोडल बनाएर त्यसलाई चलाइएको छ नि। त्यस कारण के छ भने अब सरकारले चाहिँ नि, सरकारले यदि वार्ता गर्ने हो, साँच्चै इमान्दारीपूर्वक गर्ने हो भने प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाहिँ वार्ता समिति बन्नुपर्छ के, त्यो माग हो। होइन भने देशव्यापी रूपमा आन्दोलन हुन्छ, हामी साथमा छौँ के, खुट्टा नकमाउनको लागि हामी आन्दोलनकारी मित्रहरूलाई हामी आग्रह गर्छौँ। र हामी आजकै दिनबाट के भन्छौँ भने हामी जुन पाथिभरा माताको जुन आस्था छ त्यो माथि हेलिकप्टर उडाउँदा हेलिकप्टर खस्या होइन त। त्यसकारण हामीले के छ भने यी यस्ता गम्भीर कुराहरूलाई, यो सांस्कृतिक कुराहरूलाई चाहिँ के छ भने ख्याल ठट्टा नलिनका लागि अत्यन्तै गम्भीर रूपमा लिएर चाहिँ प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा चाहिँ वार्ता समिति बनाएर गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्नका लागि हामी माग गर्छौँ।
जस्तो यो केबल कारको विरोध गर्ने चाहिँ को हुन्?
त्यो त धर्म, संस्कृति, आस्था, मुकुलुङ बचाउ अभियान भनेर भनिराखिएको छ नि, र त्यहाँ पहिचानवादी थुप्रै साथीहरू लाग्नु भएको छ। त्यस कारण के छ भने त्यो पहिचानका लागि जुन उहाँहरूको लडाइँ छ त्यो लडाइँ चाहिँ जायज हो के। हाम्रो धर्म संस्कृति सकियो भने त सबै कुरा सकिन्छ नि। त्यस कारण यसलाई गम्भीर रूपमा लिनुपर्छ र वार्ता समितिको नेतृत्व चाहिँ अब सम्माननीय प्रधानमन्त्रीबाट गरिनुपर्छ भनेर हामी स्वतन्त्र विश्लेषकहरू चाहिँ त्यो माग गर्दछौँ।
जस्तो अहिले ताप्लेजुङका सांसद योगेश भट्टराईले केबुल कार बनाउनुपर्छ भनेर आफ्नो धारणा राखेका छन्, जस्तो त्यहाँका जनता, त्यहाँका नागरिकहरूले विरोध गरिराखेका छन्। ताप्लेजुङका जनताले जुन जसरी जिताएका थिए योगेश भट्टराईलाई, उहाँले जनताको आवाज सुन्नुपर्छ या सुन्नु पर्दैन, के लाग्छ हजुरलाई?
हेर्नुहोस्, जनताको आवाज नसुनिनेहरू त मठिया मेट हुन्छन् के। अबको राजनीति होइन, अबको राजनीतिको मुद्दा के हो भने ताप्लेजुङका जनताले खानेपानी पाएका छन् कि छैनन्, सिटामोल पाएका छन् कि छैनन्, स्कुल विद्यालयमा पढ्न पाएका छन् कि छैनन्, तुइनमा झुन्डिएर जानेहरूले अहिले स्कुलमा पढ्दैछन्, त्यसका बारेमा योगेश भट्टराईजीले बोल्ने कि नबोल्ने?
किनकि केबल कार बनाउने पक्षमा छन् योगेश भट्टराई।
त्यसकारण म योगेश भट्टराईजीलाई क्या
योगेश भट्टराईजीले एउटा अन्तर्वार्ता दिँदाखेरि यो पनि भनेका छन् कि ताप्लेजुङमा जुन केबुल कार निर्माण गर्दाखेरि ती विरोध गरे कि साँच्चीकै ताप्लेजुङ जनता हुन् त? त्यो होइनन्, ती को हुन् ती विरोध गर्नेहरू भनेर उहाँले प्रश्न चिन्ह खडा गरेका छन्। ती त ताप्लेजुङका जनता होइनन् भन्ने आशय पनि उहाँले दिएका छन्।
त्यसो हो भने मैले भने त्यो प्रश्नको उत्तर त फेरि आन्दोलनकारी साथीहरूले दिनु पर्यो। उहाँहरूको मतदाता सूची कहाँ छ देखाउनु पर्यो। अब म आग्रह गर्छु, होइन भने कुन मतले उहाँले जित्नु भएको चुनाव? ताप्लेजुङबाटै जित्या होइन, या बक्सा घोप्टाएर जित्या हो, या कब्जा गरेर जित्या हो? त्यही जनताले मत हालेर जित्या हो नि। आज गोली कसलाई लागेको छ सोद्धा हुन्छ नि, त्यो भारतीय हो र गोली लाग्ने मान्छे? त्यस कारण त्यो गोली लाग्न हुन्न लोकतन्त्रमा। हेर्नुहोस्, उसले माग गर्यो, आफ्नो आस्थामाथि चाहिँ नि प्रहार हुन्छ केबल कार जाँदा भन्यो, ऊ व्यापारी होइन नि।
होइन, केबुल कार बनाउँदाखेरि त्यहाँकै विकासका निम्ति अगाडि बढाउँदाखेरि यो विरोध किन भने?
होइन, विकास त हुन्छ, तर त्यो कन्भिन्स गर्नु पऱ्यो नि, स्टेक होल्डरसँग सल्लाह गर्नु परेन। सल्लाह नगरिकन पेलेर विकास हुन्छ, गोली हानेर विकास हुन्छ? त्यसो भए गोली हानेर विकास हुन्छ भने
केबुल कार बनाउँदाखेरि त्यहाँको धार्मिक संयुक्तता कसरी हरण हुन्छ ल भन्नुहोस् त?
होइन। अब त्यो त पहिचान हो नि, त्यो त पहिचान हो नि।
धार्मिकतामाथि कसरी खलबल हुन्छ?
त्यहाँ माथि हेर्नुहोस्, पाथिभरा माथि माताको माथि तल अर्को माता हुनुहुन्छ, माथिबाट चाहिँ केबल कार लानुहुन्न भनेर उहाँहरूले भन्नुभएको छ नि, लाँदा अनिष्ट हुन्छ भन्नुभएको छ। अनि त्यही केबल कार लानलाई हामी अध्ययन गरौँ न, के छ, हामी कन्भिन्स गरौँ न, किन विरोध भयो त? आज एकजना मान्छे दुईजना मान्छेले विरोध गरे हो र समुच्चा चाहिँ पूर्वाञ्चलले विरोध गरिराखेको छ, पूर्वाञ्चल चाहिँ ठप्प भएको छ। तपाईँको इटरी बन्दमा चाहिँ प्रहरीको ज्यादती दमन भएको छ हेर्नुहोस्, र प्रहरीहरूले चाहिँ धक्का लागेका छन् त्यहाँ मानिसहरूलाई। हाम्रो आस्थाको लागि हामीले विरोध गरिराखेका छौँ, हामीलाई विरोध गर्न देऊ भन्दा त्यो विरोधको आन्दोलनमाथि दमन भइराखेको छ। त्यस कारण त्यो के छ भने हामीले जायज कुराको समर्थन गरेको, त्यो लिम्बूहरूको मात्रै मुद्दा होइन नि, र त्यो के छ भने विरोधमा आएका नागरिकहरूको मात्रै मुद्दा हो त, त्यो त साङ्केतिक रूपमा उहाँहरू आउनु भएको छ। र जहाँसम्म पाथिभराको सवाल छ नि, पाथिभराको रक्षार्थ नि काठमाडौँमा हामी पनि लाखौँको जुलुस निकाल्न सक्छौँ, त्यो निक्लिन्छ यदि उहाँहरूले त्यही खोजेको हो, कन्फर्मेसन चाहेको हो।
होइन, धार्मिक क्षेत्रलाई प्रचार प्रसार गर्नका लागि केबुल कार जस्ता अन्य विभिन्न सेवा सुविधाहरू निर्माण गरेर पर्यटन भित्राउनु गलत हो?
हेर्नुहोस्, मैले भनिहालेँ, त्यो आस्थालाई चलाउनु हुँदैन। त्यसो भए त पशुपतिनाथमा पनि राखिदिए भयो नि त, हेलिकप्टरबाट पशुपतिमा ल्याउने पूजा गर्ने राखिदिए भइगयो नि।
भनेपछि केबुल कार निर्माण गरेर पाथिभराको आस्था हराउनु हुन्छ?
अनि काठमाडौँमा पानी खुवाउन नसक्ने, धरानमा पानी खुवाउन नसक्ने, अनि के अरे ताप्लेजुङको विकासका लागि भनेर गोली हानेर पाथिभरामा केबल कार किन चाहियो? किन चाहियो? हिजो हामी हिँडेर गरे होइन, पाथिभराको प्रसिद्धि त्यो केबल कार लगाउनैमा बढ्ने हो र। त्यसकारण पाथिभरा मातामाथिको जुन आस्था छ नि, धार्मिक आस्था छ नि, त्यसमा नचलाउनको लागि र त्यसको बिक्री गरेर कमिसन नखानका लागि म अहिलेका सत्तासीन पार्टी काङ्ग्रेस र एमाले मूलत म उहाँहरूलाई आग्रह गर्छु, जोगिनुहोस्। राजनीति धेरै कुरामा गर्न सकिन्छ।
भनेपछि जनताको आवाजलाई सम्बोधन नगरेर केबुल कार बनाउनु पर्छ जसरी पनि भन्ने लाइनमा जानु नै कमिसन खानु हो भन्ने धारणा यहाँको।
अब त्यो नभए किन उहाँले हठात त्यस्तो निर्णय गर्नुभयो त?
अनि कमिसनको लागि अहिलेका प्रधानमन्त्री दुई तिहाईको झन्डै दुई तिहाईको सरकारहरू कमिसनको लागि के जनताको छातीमा गोली हान्छ होला त?
होइन, त्यो त देखियो नि। आज हेर्नु त, उहाँहरू काम गर्ने भए, उहाँहरू होइन उहाँहरू विकास प्रेमी भएको भए आज 32 वर्ष भएन मेलम्चीको पानी, काठमाडौँको धारामा अझै पानी आउँदैन, यहीँ चाहिँ मिलन चोकमा पानी आउँदैन, बानेश्वरमा, सुविधा नगरमा पानी आउँदैन, बुद्धनगरमा पानी आउँदैन।
उहाँले त कसमै खानु भएको छ अहिले।
सर्वेक्षण छ कोहीसँग? आज लाचार छ के के हेर्नुहोस्। अनि यो चाहिँ के छ भन्दाखेरि नेताहरूलाई कमिसन खुवाइदिनका लागि त्यो मेलम्चीमा लगानी गरेको गरेछ के।
केबुल कार
हेर्नुहोस्, आज मात्रै हेर्नुहोस्, एउटा भाइरल भइराखेको थियो, हेर्नुहोस्, गुवारको चाहिँ कति करोडमा चाहिँ त्यो फ्लाइओभर बन्ने भनेर भनिएको थियो, त्यसमा थप कति करोड चाहिँ नि पैसा फेरि अझै लगानी गर्नुपर्ने भइराखेको छ, त्यो अझै पनि पुरा भएको छैन। हामी अनि कस्ता काम गरिराखेका छौँ? अहिले बालेनले भनिराख्नु भएको छ नि, कलङ्कीबाट भारतगञ्जसम्मको बाटो बनेको छैन, तमासा भइराखेको छ, धुलो उडिराखेको छ। ल हेर्नुहोस्,
होइन, उनले त होर्डिङ बोर्ड पनि टाँसे यो बनाऊ भनेर त सडक मेयरलाई पनि जवाब दिए।
अनि भनेपछि हेर्नुहोस्, अनि अर्को मेयर धरानबाट हेर्नुहोस् त, गाग्री बोकेर रुँदै आयो, उसको गाग्री खोसियो। अनि यहाँ लोकतन्त्र छ, यो तानाशाही व्यवस्था होइन। उनले सङ्केतका रूपमा लिएर आए नि, खाली गाग्री लिएर आए, सरकारले भरेर किन फिर्ता पठाइदिएन? त्यसकारण हामी हर्क साङपाङको जुन समृद्धि र विकासको सपना हो, धरानका मानिसहरूलाई पानी खुवाउने, त्यसको साथमा हामी पनि छौँ के। त्यसकारण अब चाहिँ के छ भने इस्युमा हुन्छ हेर्नुहोस्। अब
धरानका मेयर, ती मेयर मात्र होइन धरानको प्रतिनिधित्व गरेर यहाँ आएका थिए, तर सरकारले जसरी धरानको आवाज सम्बोधन नगर्नु या सङ्घीयता मान्नु नमान्नु भन्ने प्रश्न खडा गरे हो, यो बिचमा तालमेल मिल्छ? एउटा केन्द्रीय सरकारले स्थानीय सरकार नटर्ने भन्ने हुन्छ?
त्यो त मैले भनिहालेँ नि, सङ्घीयता च्यातियो, कहाँ बस्या बाँच्यो त सङ्घीयता? प्रधानमन्त्रीज्यूले मेयरलाई स्वीकार गर्नुभयो, ऊ धरानको, अनि धरानको महानगरको चाहिँ प्रधानमन्त्री होइन।
आफैले ल्याएको सङ्गीता आफै च्याते
स्थानीय सरकार भनेको के हो, तीन तहको सरकार भनेको के हो, मलाई बुझाइदिन म आग्रह गर्छु के। जब बहस त के छ भने पोजिटिभ रूपमा गर्नु पर्यो नि। हामीले सम्माननीय प्रधानमन्त्री भनिराखेका छौँ, हर्क साङपाङले सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ, तर उहाँले धरानका जनताको सम्माननीय हर्क साङपाङलाई किन गाग्री खोजिदिनु भयो त?
है, धरानको सरकारसँग पनि
किन सुरक्षाकर्मी लगाइदिनु भयो? किन आफूले भेट्नु भएन भन्दा यो के हो भने यो सङ्घीयतामाथिको ललकार हो के प्रधानमन्त्रीजीको। हेर्नुहोस्, त्यस कारण के छ भने सङ्घीयता त भनिएको छ, तर सङ्घीय सरकारले सङ्घीयतालाई स्वीकार गरिराखेको छैन, च्यातेको छ त्यो संविधानलाई। त्यसकारण हामीले भनिराखेको हो, यो संसदबाट, यो सरकारबाट र यो संविधानबाट अब न्याय पाइँदैन।